नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सुशासन, विकास र राष्ट्रिय हितमा राष्ट्रिय एकता जरुरी, प्रधानमन्त्री ओली। विराटनगर लगानी सम्मेलनबाट अर्थतन्त्र थप चलायमान हुने मुख्यमन्त्री कार्की। शोक प्रस्ताव पारित गर्दै सकियो राष्ट्रिय सभाको पहिलो बैठक। शिक्षामन्त्री भेट्न गएको शिक्षक टोली भेट नगरी फर्कियो। काङ्ग्रेस नेताका छोरा भाटभटेनीको रक्सी लुटेको आरोपमा पक्राउ परेको राजेन्द्र लिङ्देनको दाबी। सम्पदामा राजनीति नगरौं सुनिता डंगोल। शिक्षकहरूलाई लचिलो बन्न शिक्षामन्त्रीको आग्रह। सुदूरपश्चिमका मुख्यमन्त्री शाह 10 जनाको टोली लिएर भारत जाँदै। ताप्लेजुङ दुर्घटनाबारे छानबिन गर्न ऊर्जा मन्त्रालयद्वारा 4 सदस्यीय समिति गठन। सिकल सेल रोगको उपचारका लागि नेपाललाई औषधि प्रदान। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ वर्षमान पुन। 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध। पारपाकवासी भन्छन् भूकम्पपछि गाउँको मौलिक चिनारी बचाउन सकिएन। बलियो शक्ति भएकै कारण एमालेमाथि चौतर्फी प्रहार महासचिव पोखरेल। एनआरएनलाई दलीयकरणबाट मुक्त गर्नुपर्छ गगन थापा। आर्थिक विकास र पूर्वाधार परियोजनामा लगानी सुनिश्चित गर्न वैकल्पिक विकास वित्त अर्थमन्त्री। माछापुच्छ्रे बैंक र अल मुजैनी एक्सचेन्ज बीच रेमिट्यान्स सेवा सम्बन्धी सम्झौता। एनएसएलको फाइनलका लागि तयार ललितपुर र पोखरा। धमाधम कन्सर्ट रद्द गर्दै भारतीय गायक अरिजित सिंहको चेन्नई प्रस्तुति स्थगित।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।